ल गजब भएछ। आयुषको मम्मीको यहाँ मैले कतै टिकटकमा भिडियो देखेँ होइन, उहाँले चाहिँ यो सबै अहिले यो जुन कन्ट्रोभर्सी चलिरहेको थियो त्यो विषयलाई लिएर आफ्नो एउटा अलिकता आत्मआलोचना गर्नुभएछ भनेको, उहाँलाई अलिकता यो अब रियलाइज भएछ भनौँ न, जे जे भयो यो सबै कुराहरू। अनि मलाई त गजब लाग्यो होइन। हिजो मैले उहाँहरूको विषयमा भिडियो बनाएको थिएँ। अनि अरू यो एकदमै यो ठुलो जमात यो टिकटकमा यो सोसियल मिडियामा चाहिँ आयुषको एगेन्स्टमा आयुषलाई गाली गरेर मान्छेहरूले भिडियोजहरू बनाइरहेको थिए। अनि मलाई त्यो राम्रो लागेको थिएन क्या त्यो कुरा। अनि म चाहिँ बिचमा बसेर हेर्नुपर्छ, यो हामीलाई चाहिँ आयुषको पनि उहाँको फिलिङ्स थाहा छैन, उहाँले के भोग्नुभयो हामीलाई थाहा छैन नि त होइन। अनि आयुषको मम्मीको पनि त्यो सङ्घर्ष सबै कुराहरू हामीलाई थाहा छैन। त्यो एकदमै नितान्त आमा र छोराको चाहिँ नि एउटा चाहिँ त्यो सम्बन्धको होइन कुरा हो यो चाहिँ एकदमै, फेरि यो एकदमै डिप छ कि यो कुरा होइन। अनि यस्तो विषयमा चाहिँ हामी यसरी चाहिँ अनि एकपक्षीय भएर चाहिँ बोल्न मिल्दैन। अब आयुषको दुई चारवटा त्यो आमाकोलाई लिएर टिप्पणीकै आधारमा भनेर मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ होइन, यो ठिक भएन भनेर। अनि आज चाहिँ अहिले भर्खरै मैले आयुषको मम्मीले चाहिँ एउटा भिडियो उहाँले रिलिज गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो मलाई होइन। हुनुपर्ने यही नै थियो, यो सबै यसरी बाहिर आउनु जरुरी थिएन के। आमा र छोराको विषय कुरा थियो होइन। अब यहाँ कति संसार हाँस्यो नि त, मान्छे त घर झगडामा, अरूको चाहिँ नि लडाइँमा, अरूको पीडामा होइन, मान्छे त यस्तै हाँस्ने नै हो नि त। अरूलाई झन् बनाउने भन्दा त्यो एउटा यो सानो इस्यु आयो भने बिगार्ने नै धेरै हुन्छन् होइन। त्यो चाहिँ एउटा यो चाहिँ समाजको एउटा उनै हो यो होइन। त्यो कुरा चाहिँ उहाँले यो सबै आउनुभन्दा अगाडि बुझिदिनु भएको भए राम्रो हुन्थ्यो। खैर ठिक छ, अब आफ्नो छोरालाई चाहिँ सबैले गाली गरेको मलाई मन परेन होइन। यो चाहिँ मलाई कतिजनाले क्लिप्स मात्रै पठाएर मलाई भ्रम सर्नुभयो होइन। मैले त्यो फुल लाइभ हेरेन छु होइन। अनि मलाई अलिकता क्विक रियाक्ट गर्दाखेरि चाहिँ यो सबै भयो। अनि मेरो छोरालाई गाली नगरिदिनु होला। अनि मलाई जसले जसले मलाई यो सबै भ्रम छर्ने काम गर्नुभएको छ, सोसियल मिडियामा आएर चाहिँ एकदमै गाली गलौज गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मैले अब लिगल एक्सन पनि लिन सक्छु जस्तो कुरा गर्नुभएको छ उहाँले होइन। अब मलाई चाहिँ एक हिसाबले सन्तोष मिलेको छ, किनकि मैले मेरो त्यो भिडियोमा जे जे कुराहरू मेन्सन गरेको थिएँ होइन, उहाँले त्यो आयुषको मम्मीले जे गरिरहनु भएको थियो लाइभमा आएर त्यो पनि ठिक छैन भनेर मैले भनेको थिएँ होइन। अनि त्यो सबै कुराहरू उहाँले चाहिँ मेरो भिडियो नै हेरेर त्यो सबै रियलाइज गर्नुभएको जस्तो खालको त्यो साउन्ड गरेँ कि मलाई चाहिँ त्यो नहोला होइन, त्यो त संयोग मात्र पनि हुनसक्छ, उहाँले मेरो भिडियो हेर्दै नहेर्नु भए पनि हुनसक्छ। तर जे होस् होइन, हिजो मैले बोलेको कुरा आज मेरो त्यो पुगेको जस्तो भयो कि मलाई कस्तो राम्रो लाग्यो होइन। अनि खैर अब चाहिँ त्यो सबै जसले चाहिँ आयुषलाई होइन, अनि त्यो आयुषको मम्मीलाई जसले चाहिँ आएर तथा नाम भन्नुभयो यो दुई दिनमा होइन, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त अब होइन। त्यही भएर मैले भने हो कि यस्तो व्यक्तिगत विषयमा आएर टिप्पणी गर्नुभन्दा अगाडि अलिक विचार गर्नुपर्छ, अलिकता पज लिनुपर्छ होइन, अलिकता क्रिटिकल भएर आफ्नो विचारहरू राख्नुपर्छ। सकेसम्म नबोलेकै राम्रो यस्तो विषयमा। अब बोली नै हाल्नु पऱ्यो भने चाहिँ सकारात्मक वेबाट होइन, त्यो बिचमा बसेर अथवा हरेक कुराको चाहिँ सकारात्मक पनि त पक्ष हुनसक्छ नि त होइन। जसरी मैले मेरो त्यो भिडियोमा बोलेको छु मैले होइन, सबै नेगेटिभ भइरहँदाखेरि म बिचमा बसेर बोलेको छु नि त, त्यो भिडियोलाई पनि त हजारौँले हेर्नुभयो, राम्रो भन्नुभयो नि त, त्यसको पोजिटिभ साइड पनि त हुने रहेछ नि जे कुराको पनि। फेरि हरेक कुरा दृष्टिकोण हो कि मान्छे राम्रो नराम्रो भन्ने नै हुँदैन। अब त्यो आयुष बिचरा होइन 22 वर्ष केटा छ, आमालाई लाइभमा आएर कति कुरा भन्न नहुने कुराहरू भन्यो होला उसले होइन, त्यो किन भन्यो भन्ने कुरा कसैले खोजेन नि त। आयुष चाहिँ राम्रो सबै कुरामा राम्रो छ होइन, आफ्नो फियन्सेलाई माया गर्छ, हजुरआमालाई कस्तो माया गरेको देखिन्छ होइन, अब समाजमा पनि एकदमै राम्रो छ, कस्तो पोजिटिभ इन्फ्लुएन्सहरू गरिरहेको हुन्छ, जेन्टल छ, राम्रो बोल्छ। तर आमाको विषयमा त्यस्तो मान्छेले किन बोल्यो त भन्ने कुराको त्यो सोधीखोजी त कसैले पनि गरेन, किनकि अब त्यो आमासँग उसको त्यो फिलिङ्स नै त्यो छैन, अट्याचमेन्ट नै छैन, उनीहरू दुईजनामा त्यो कनेक्सनै छैन त। जन्माउनु भयो होइन, जन्माइसके सबै जुन आमाले सानोमा गर्नु पर्थ्यो उसको हजुरआमाले गर्नुभयो, उसले आफ्नो आमा भनेको हजुरआमालाई देख्छ क्या, उसको दोष भएन नि त होइन। अब आफ्नो जन्म दिने आमा के हो भनेर ठ्याक्कै बुझ्नलाई चाहिँ भोलि बाउ बन्ला, अलिकति उमेर बढ्दै जाला, त्यसपछि उसले त्यो कुरा नि बुझ्दै जाला। अहिले उसले बुझ्दै बुझ्दैन त्यो, उमेरले पनि उसलाई त्यो कोही कोही मान्छेहरूले त्यो छिटो मेच्योर पनि हुन्छन् होइन। तर आयुषले चाहिँ मलाई त्यो ठ्याक्कै जन्म दिएकै आधारमा पनि आमा महान हुन्छन् भन्ने कुरा त्यो बुझ्नको लागि केही समय लाग्न सक्छ क्या। त्यही भएर उसलाई गाली गर्न थिएन, त्यो जरुरी थिएन। उसले जे गर्यो जे बोल्यो त्यो अलिकता गलत थियो होला, तर त्यो हिसाबले स्वाभाविक पनि थियो क्या त्यो उसको ठाउँमा बसेर हेर्दाखेरि। अनि त्यो आमाले गरेका कुराहरू पनि सोसियल मिडियामा आएर गरेको सबै कुराहरू ठिक थिएन होइन। तर खैर उहाँले अब रियलाइज गर्नुभयो त्यो कुराहरू। अब अलिकति यो केस चाहिँ पोजिटिभ वेतिर गयो होइन। अब यसलाई धेरै नबढाउँ होइन, हामीले पनि नबढाउँ, यस्तो उस्तो भनेर दस थरी कुरा नगरौँ। अब हामी पनि होइन, जो जसले यसरी चाहिँ नि एकदमै त्यो नेगेटिभ तरिकाले एउटा युवालाई चाहिँ यो सकाउने नै भनेर लाग्नुभयो नि त, लाखौँ मान्छे लाग्नुभयो नि त, त्यो गलत थियो होइन। हामीले चाहिँ यो सोसियल मिडियाको प्रयोग यसरी गर्नु भएन क्या होइन। पोजिटिभ तपाईँहरूलाई गाली गर्न मन छ कसैलाई, कसैको प्रति एकदमै चाहिँ नि एकदमै धेरै कुराहरू भन्न मन छ भने घरमा ऐना होला, ऐनाको अगाडि गएर जे जे भन्नु छ भन्नुहोस् होइन। तर आफ्नो नेगेटिभ इमोसनहरू यहाँ रेकर्ड गरेर सोसियल मिडियामा चाहिँ अपलोड नगर्नुहोस् होइन। कति हामी जस्तो मान्छेहरूले पनि यहाँ हुन्छौँ नि त होइन, हामीलाई त्यो हेर्न मन नलागे पनि कतै न कतैबाट देखिन्छ नि, त्यसले हामीलाई पनि इफेक्ट गर्छ कि। अब पोजिटिभ कुराहरू आफ्नो के अरे स्प्रेड गर्नुहोस्। कति कुराहरू हुन्छ त, बरु नाच्नुहोस्, गाउनुहोस्, खानुहोस्, त्यो कुरा हामीलाई इन्टरटेन हुन्छ नि त। त्यो मान्छेलाई गाली गरेर दस थरी कुराहरू गरेर नेगेटिभ कुराहरू गरेर होइन, त्यो कुराहरू जो नगरौँ होइन। खैर अब जे जे भए पनि यो आयुष र चाहिँ नि मम्मीको कुरामा अलिकता चाहिँ पोजिटिभ कुरा आयो, त्यसले चाहिँ मलाई चाहिँ सन्तोष दिएको छ। अब तपाईँहरूलाई चाहिँ जसले गाली गर्नुभएको थियो, अब तपाईँहरू त त्यो भिडियो रेकर्ड गर्नुभएको थियो नेगेटिभ त्यो गाली गरेर, अब त्यो भिडियो रेकर्ड डिलिट गर्न थाल्नुभयो होला कि के गर्न थाल्नुभएको छ मलाई थाहा छैन। खैर अब केही कुराहरू तपाईँले चाहिँ अब यो आमाको त्यो भिडियो आएर आमाले चाहिँ अलिकता चाहिँ त्यो आफूलाई होइन करेक्सन गरेर भिडियो जुन आयो उसको आयुषको मम्मीको, त्यसपछि चाहिँ तपाईँहरूको पनि दिमागमा केही न केही आयो होला भन्ने मैले विश्वास राखेको छु। धन्यवाद।
मम्मी, तपाईँलाई त्यो आयुषहरूको थाहा छ नि अहिले?
थाहा छ।
तपाईँ आयुषको मम्मीको ठाउँमा बसेर हेर्दा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ आयुषको मम्मी भएको भए?
म चाहिँ आयुषको मम्मी भएको भए म सिधै झापड लगाइदिन्थेँ, जसले जे भने पनि म सिधै कुटिदिन्थेँ, म गाला पड्काइदिन्थेँ। म मेरो छोरा चाहिँ भए तर अलिक धन्यवाद दिनु र अलिक उसलाई फुल लगेर स्वागत गर्नु आमा जानु त होइन, म चाहिँ पड्काइदिन्थेँ। फुल पनि दिन्छ आफ्नो छोराछोरीलाई, धन्यवाद पनि दिन्छ, मायाले दिन्छ, तर त्यस्तो बोल्ने, त्यस्तो बदनाम बेइज्जत गर्ने छोरालाई चाहिँ म चाहिँ कुटिदिन्थेँ, त्यो उसको बुढी थियो, उसको बुढीले चाहिँ अब त्यहाँ छोरालाई भेट्नु जाँदा पनि छैन मेरो श्रीमान बिजी छ भनेर भनेको छ। त्यो किन बिजी छ भनेको, त्यसले कसरी बिजी छ भनेको? आफ्नो जन्मेको आमा जन्म दिने छोरालाई माया कति हुन्छ आमा बाउलाई, अनि आफ्नो छोरालाई जाँदा बुहारीले बिजी छ भन्नु, राम्रो संस्कार सिकाएन उसको श्रीमानले। अब यसै भन् त्यसै भन् भनेर उसले सिकायो होला, त्यस्तै भनौँ उसले। तर त्यसलाई पनि म त जग्गा ट्याएर भूत ल्याएर गरिदिन्थेँ, किन भेट्नु पाउँदिनँ मेरो छोरालाई, म किन बिजी हुन्छ, जस्तै बिजी हुँदा पनि आमा बाउ छोराछोरीलाई भेट्नु आउँदा बिजी हुन्छ भन्नुहुन्छ, त्यसले राम्रो संस्कार सिकाएको भए त्यसो भन्थ्यो। अनि आफ्नो सासू हो त्यही पनि, छोराले ल्याएर त बुहारी भएको हो, त्यो बुहारीले त्यसो भन्नु पनि धेरै ठुलो गल्ती नै हो। छोरोले राम्रो आमालाई देखेन भने पनि बुहारीले राम्रो भन्नुपर्ने, राम्रो गर्नुपर्ने, के होला कसो होला भनेर राम्रो सोधीखोजी गर्नुपर्ने, तर किन त्यसले त्यसो भन्नु त? छोराले राम्रो बाटो सिकाएन त्यसो भन्नु त्यसले।
अनि छोराले आमाको चरित्रमाथि हत्या।
अब चरित्रमाथि हत्या गर होला, कसरी गर के गर, अब उसले त घरबारी पनि बेच्या छैन भन्दैछ उसले, अनि नानी पढाउनु होस्टल राख्नु मलाई साह्रो पर्यो, श्रीमान खसेर यस्तो मैले एक्लै सङ्घर्ष गरेर मैले हुर्काएँ बढाएँ ठाउँ ठाउँ पढाएँ भनेर भनिरहेको छ। किन त्यो छोराले चाहिँ त्यसो भन्नु त उसको आमालाई? त्यसलाई त गाला मात्रै पड्काउनु होइन, लातै लातले हान्नु पर्ने रहेछ त्यसलाई। त्यसको त्यस्तै हो बोली, त्यसलाई फर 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 पैसा नाथे पैसा झारो, उनीहरूले हरेक गरेर पैसा कमाए, श्रीमान श्रीमती भएर घर किने भन्दैमा त्यो आमालाई त्यस्तो बेइज्जत गर्ने हो, आमालाई त्यस्तो कुरा भन्ने हो? पैसा कसले कमाउँदैन अहिलेको जमानामा, जसको पनि हुन्छ, उसको जति नहोला धेर थोर होला, तर त्यसो भन्नु हुँदैन। आफ्नो आमा भनेको आमा हो, 10 महिना बोकेर 10 धारा दुध खुवाएर त्यही पनि 6 दिनमा श्रीमान गुमाएको श्रीमती, बाउ नभएर छोराछोरी हुर्काउनु कस्तो हुन्छ होला, कसरी हुर्कायो होला त्यसलाई, कसरी पढायो होला, दुख बिराम हुँदा कसरी दबाई औषधि गर्यो होला, कसको सहारा थियो होला त्यो एक्लो आइमाईलाई, त्यो एक्लो मान्छेलाई? त्यो नानी बिराम हुँदा उसलाई कति पीडा भयो होला, अनि त्यो नानी हुर्काउनु कति साह्रो पर्यो होला उसलाई, त्यो बुझो उसले, त्यो आफै उम्रेको रहेछ, त्यो साला आफै उम्रेको रहेछ। त्यसलाई त नकुटी कसलाई कुट्नु त, त्यसलाई त म चाहिँ ठोक्दिनँ थिएँ। तर आयुषको मम्मीले चाहिँ धन्यवाद दिइरहेको छ, त्यत्रो छोराले गर्दा, त्यत्रो उसलाई बेइज्जत गर्दा पनि, आमालाई त्यस्तो भन्दा पनि उसले चाहिँ मेरो छोरा राम्रो होस्, केही नभनिदिनु अरूले, फलोस् फुलोस्, धन्यवाद छोरा भनेको छ। म त धन्यवाद दिने थिइनँ, म त थप्पड लगाइदिन्थेँ त्यसलाई, धन्यवाद त होइन, म थप्पड लगाइदिन्थेँ मेरो चाहिँ छोरा भएदेखि, त्यो ठाउँमा म भएदेखि। तर अलिक थप्पड लाउने चाहिँ आँटै आएन छ आयुषको मम्मीलाई।
तर पनि त्यसो चाहिँ नभन्नुपर्ने हो, तर भनेछ। तर साह्रै गल्ती गर्यो यो, धेरै धेरै पाप लाग्छ।
पाप लाग्छ त्यसलाई।
त्यसको भाग्यमा छैन र अहिले थै थै फुरफुर नगरोस्। त्यसको त्यो करोडपतिको घर पनि भोलि कहाँ पुग्छ भन्ने कुरा त्यसको छैन भने भोलि आमाको आँसुले बगाएर त्यसको घर खोलै खोला लान्छ, कहाँ पुर्याउँछ पुर्याउँछ त्यसले कमाएको सम्पत्ति, त्यो पनि बिलिएर माटैमै मिल्छ। त्यस्तो आमालाई मन दुखाउनु हुँदैन, आमाको आँसु झार्नु हुँदैन। आमाको आँसु लियो त्यसले, धेरै आँसु लियो आमाको। त्यसलाई त त्यो आशिक त धन्यवाद नै, त्यो आँसुबाट त्यसलाई धन्यवाद खाइहाल्यो नि, त्यसले त आशिक त पाइहाल्यो नि।
हेलो नमस्ते। मैले अहिले पनि आयुषको एउटा भिडियो बनाएर हालेको थिएँ, तर मलाई कसैले एउटा यो आयुषको मम्मीको एउटा भिडियो मलाई ट्याग गरेको रहेछ, मेन्सन गरेको रहेछ कि भिडियोमा। अनि मैले भिडियो हेरेँ। उहाँले चाहिँ अहिले यो 3 घन्टा कति घन्टा अगाडि हाल्नु भएको रहेछ भिडियो। हेरेँ मैले त्यो भिडियो पुरै होइन। अनि मेरो छोराको उहाँले भनेको कुराहरू कतिवटा कुराहरू सही पनि लाग्यो, कतिवटा कुराहरू मलाई चित्त बुझेन क्या। तपाईँलाई छोराले चाहिँ गाली गलौज गर्यो भनेर तपाईँलाई चाहिँ आम जनताहरूले, आम मानिसहरूले होइन सपोर्ट गरेको हो तपाईँलाई होइन। यस आमा, एउटा आमालाई छोराले यसो भन्नु हुँदैन। फेरि त्यहाँ लेख्यो होला कसैले, रिप लेखेको छ, मैले पनि भिडियोमा देखेको थिएँ त्यो रिप। किनभने आमालाई त्यस्तो साह्रो भन्ने मान्छेले बाँचेर के अर्थ भन्नु खोजेको, त्यो खालको तरिकाले लेख्नु भयो होला मान्छेहरूले, रिप लेखेका छन्, मैले पनि देखेको। अनि तपाईँले के भन्नुभयो भने भिडियोमा, मैले कसैले पठाएको क्लिप हेरेर चाहिँ आवेशमा आएर रियाक्सन दिइहालेँ, त्यही भएर चाहिँ तपाईँहरूले सपोर्ट गर्नुभयो। तर वास्तवमा छोरा त मेरै हो नि, किन तपाईँ मेरो छोरालाई चाहिँ मृत्यु बाध्य, मर्नु बाध्य किन बनाउनु भयो, अनि त्यसो चाहिँ राम्रो होइन भन्नुभएको रहेछ होइन। अनि मेरो छोराको कच्चा उमेर थियो, यस्तो बोलिहाल्यो होइन, राम्रो बोल्नु जानेन, त्यो पनि ठिकै हो। कच्चा उमेर भएको भए 18 वर्ष 20-21 वर्षको मान्छे, बिहा गरिसकेको मान्छे, घर सर किनेको मान्छे, त्यत्रो घरको धनी कसरी कच्चा उमेरको भयो? अर्को कुरा एउटा मेन कुरा चाहिँ, यदि तपाईँलाई त्यसरी कसैले क्लिप्स पठाएर चाहिँ सानो सानो टुक्रा पठाएर, अहिले त यहाँ हामी तपाईँको सपोर्टमा बोल्ने मान्छे पो खराब भइरहेछौँ क्या। मैले पनि दुई तिनवटा तपाईँको सपोर्टमा भिडियो बनाएको थिएँ, तपाईँलाई धेरै मान्छेहरूले सपोर्टमा, इभन होइन छोरी मान्छेहरूले धेरै सपोर्ट गरेर भिडियो बनाएको, तर तपाईँले उहाँहरूलाई पनि होइन नराम्रो बनाइदिनु भयो क्या। अहिले चाहिँ तपाईँहरूको त्यसरी क्लिप आएको थियो भने तपाईँसँग त छोराको फोन नम्बर थियो होला त, तपाईँले ठ्याक्कै फोन गरेर चाहिँ तपाईँ छोरा त कच्चा उमेरको भयो अरे, ल छोराले जानेन बोल्यो के बोल्यो, तपाईँ त दिमाग अलिकति उमेर भएकै मान्छे हो नि त होइन। तपाईँले फोन गरेर ए नानी यो के हो भनेर सोध्नु सक्थ्यो नि त होइन, सोध्नु सक्थेन तपाईँले? म तपाईँलाई राम्रोसँगले होइन, म अब तपाईँलाई वास्तवमा म तपाईँलाई चिन्दिनँ पनि, मैले त्यो आयुषलाई त्यही टिकटकमै देखेको तपाईँको छोरा बुहारीलाई। तपाईँले क्लिप हेरेकै भरमा तपाईँ चाहिँ टिकटकमा आएर रुँदै रुएर चाहिँ तपाईँले चाहिँ बित्तन्दा मचाउँदाखेरि चाहिँ तपाईँको सपोर्टमा सबै मान्छे आएको हो नि त। अहिले आएर तपाईँले ठक्कै कुरा उल्टिनु भयो क्या। अब त्यहाँ बिचमा तपाईँहरूको के कुराकानी भयो त्यो त हामी जान्दैनौँ, तपाईँहरू मिलेकै राम्रो भन्छु नि हामी त, तपाईँको छोरालाई कसैले पनि रिप नलेखोस् भन्छौँ हामी त। तर तपाईँलाई त्यो सपोर्ट गर्न आएको मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ नराम्रो भन्नु चाहिँ भएन, किनभने तपाईँलाई मान्छेहरूले स्पेसली छोरी मान्छेहरूले धेरैजना मान्छेहरूले सपोर्ट गर्नु भएको छ। तपाईँले अब कुरा ठ्याक्कै उल्टा बनाइदिनु भयो क्या। मैले लाइभमा आएर बोल्नु चाहिँ तपाईँले आफै लाइभमा आएर चाहिँ रुँदै मलाई यसो गर्यो उसो गर्यो, मेरोमा यो के छ, मेरोमा यो छ यो छ भनेको त हामीले पुरै देखिरहेको छौँ त, लाइभमा बसेर हेरेको, हामीले पनि हेरेको। त्यही भएर चाहिँ भिडियोहरू बनाइयो होइन। अहिले आएर अब नराम्रो काम गर्ने कसैले गर्यो, आमालाई गर्यो भने मान्छेले उसलाई पनि गाली दिनु स्वाभाविक हो त्यो। अब तपाईँको आमाको मन हो, तपाईँको मन पक्ल्यो होला मेरो छोरालाई नराम्रो लेख्यो भनेर, तर जनताहरूलाई के अरे त्यहाँ हेर्ने दर्शकहरूलाई, फ्यान फलोइङहरूलाई चाहिँ घरि यता घरि उता, घरि आमापट्टि घरि छोरापट्टि, कि तपाईँहरू पनि कन्ट्रोभर्सी भएर चाहिँ माथि आउनु खोज्नु भएको हो कि? तपाईँकै भिडियोको यो कमेन्ट, त्यो भिडियोमा कमेन्ट्सहरू हेर्नुहोस्, कतिजनाले तपाईँलाई के केसम्म नराम्रो भनेको छैन, तर तपाईँले कुरा उल्टेको क्या, अर्कोतिर फर्केको कुराहरू चाहिँ नराम्रो भनेको छ। त्यसमा चाहिँ तपाईँले हिजो आफै अस्ति त्यो लाइभमा बसेर, हिजो अस्ति कहिलेको दिन होइन, कहिले जुन दिन तपाईँ आउनुभयो लाइभमा, तपाईँले त्यहाँनिर तपाईँले चाहिँ आफ्नो पुरै बिलौना गरेको हुँदाखेरि रुँदै त्यही पनि हो, यस्तो हुन्छ। अब हामी सपोर्ट नगरौँ न भन्दा मलाई कसैले सपोर्ट पनि गरेन। इभन त्यस्तै बुढा नभएको दिदी, जुन जुन दिदीहरू हुनुहुन्थ्यो, छोराहरूले त्यसो गरेको थियो, उहाँहरूले पनि लामो लामो भिडियो बनाएर तपाईँलाई सम्मानसहित यस्तो गर्नु हुँदैन है नानी भनेर सम्झाएको सबैले तपाईँको छोरालाई।
तर कतिजनाले चाहिँ अब एकदम बिग डाई हार्ड फ्यान हुन्छ नि, त्यस्तोहरू ए यस्तोलाई किन बित्थामा गरेछ बरु यस्तो त भन्दाखेरि अलिकति फ्यान फलोइङ हो। के अरे ठुल्ठुलो सलमान खानहरूको भिडियोमा त रिप्स लेखिदिएको हुन्छ, के के लेखिदिएको हुन्छ। तपाईँको छोरा भनेको 2 वर्ष मात्रै हुँदैछ अलिकति चर्चामा आएको। अब तपाईँको छोरा चर्चामा आयो भनेर हामीलाई आरिस पनि छैन, प्रगति गरोस् है भन्ने छ। तर तपाईँहरू दुईजना कारण यहाँ झगडा पर्ने अवस्था हाम्रो पो भइरहेछ। हिजो आएर एउटा कुरा बोलिदिनु भयो, आज भिडियो बनाएर भन्नुहुन्छ होइन मेरो छोरालाई किन यस्तो लेखेको, आमाको मन हो त्यस्तो लेख्नु कसैले पनि मान्दैन। तर तपाईँहरू मिलोस् है भन्ने हामी सबैलाई चाहना त्यही छ, तपाईँहरूको होइन आमा छोरा मिलेर बसोस् भन्ने नै छ चाहना। तपाईँले भनेको होइन, तपाईँकै भिडियोमा चाहिँ तपाईँले अब छोटो छोटो भिडियो हेरेर क्लिप हेरेर मैले त्यो गर्नु हुन्थेन हो। तपाईँको त उमेर कच्चा थिएन नि त, तपाईँलाई मैले भनिनँ अघि फोन गर्नु पर्थ्यो, फोनमा मेसेन्जरमा गफ गर्नु पर्थ्यो, वाट्सएप थियो होला त्यहाँ गफ गर्नु पर्थ्यो, टिकटकमै आएर त त्यो के अरे रणाको मचाउनु पर्ने त थिएन होला मान्छेहरू त। किनभने एउटालाई अन्धाधुन्दा सपोर्ट गरेपछि त्यसले यसो गल्ती गर्ने भने चाहिँ त्यहाँ म चित्त दुख्छ हामीलाई पनि। अहिले एनपिएल चलिरहेको छ, आफ्नो के अरे आफूलाई मन परेको टिमले राम्रो खेलेन भने फ्यान्सहरूले त्यहाँनिर तमासा मचाइहाल्छ। त्यस्तै हो तपाईँको छोराको हामी पहिलेदेखि भिडियो हेर्दै आएको होइन। तपाईँ पनि तपाईँको अब त्यति छ, तपाईँले आफै भन्नुभएको छ मलाई त कसैले चिन्दैन पनि थियो, आयुष नहुनु भने आयुषको आमा कसरी हुन्छ, अहिले आएर चाहिँ कुरा फेरिदिने फ्ल्याटै। तपाईँ पहिले पनि आयुषकै आमा थियो, अहिले ऊ 2 वर्ष भयो, चर्चा 3 वर्ष भयो, त्यो पछाडि पनि आयुषकै आमा हो, पछाडि पनि आयुषकै आमा हुन्छ। तपाईँको त्यो के अरे आयुष आयुषै रहन्छ, त्यो टिकटकले बनाएको यो बनाएको भन्ने हुँदैन कुरा। त्यसरी यताको उता उताको यता भएर अब होइन अहिले लास्टमा गएर के हो त्यो जुन जुनले भिडियो बनायो अनि तपाईँ उल्टा मेरो पनि श्रीमानको चाहिँ फोटो राखेर पहिले पहिले यसो गर्नेहरूलाई चाहिँ म कोर्टमा मुद्दा गर्छु, म यिनीहरूको त साइबर त्यो गर्नु तपाईँको सबै कुरा हो। त्यो तपाईँलाई कसले त्यस्तो गरेको छ, जो जसले त्यो त्यस्तो खालको काम गरेर त्यो तपाईँको त्यो इच्छाको कुरा हो, त्यो गर्नुहोस्, त्यो तपाईँको अधिकार पनि हो। तर जुन कुरा तपाईँले लाइभमा आएर बोल्नुभयो रुँदै एकदम बरबर आँसु झार्दा, त्यो चाहिँ मान्छेहरूले सहनु नसकेर चाहिँ तपाईँको पक्षमा बोलेको हो। अब त्यो मान्छेहरूलाई चाहिँ तपाईँले धन्यवाद दिनु ठाउँमा चाहिँ तपाईँले मेरो इमोसन देखेर त्यसो नगर्नु हुन्थेन यताउता भन्ने चाहिँ भन्नु चाहिँ मिल्दैन। त मेरो त्यो के अरे एकछिनको मैले त्यो उयो गरेको विषयमा तपाईँहरूले यस्तो गर्नु चाहिँ हुन्थेन। मान्छेहरूलाई रिस उठेपछि जे पनि गर्छन्, फ्यान फलोइङ हो यार। तपाईँले थोरै पैसा दिएर राख्नु भएको हो र गर्नु हुन्थेन, मैले त यस त्यो भयो नि होइन, उहाँहरूलाई इच्छा लाग्यो लेख्यो। अब त्यो त फ्यान फलोइङ, त्यो फ्यानहरूको त्यो उयो इच्छा हो, मन पऱ्यो भने पऱ्यो, परेन भने पऱ्यो, उहाँहरूलाई जे पनि लेख्नुहुन्छ। अझै पनि म तपाईँहरू सबैले त्यही चाहन्छ, तपाईँहरू मिलेर बस्नुहोस्। तपाईँको छोराले पनि यसरी अब उहाँ छोराले पनि आएर तपाईँको जस्तो भिडियो बनाइदियो भने सकिहाल्छ, हामी त त्यस्तो थिएन भनेर। अझै पनि उसले त केही पनि भनेको छैन। अब तपाईँहरू फोनमा वार्ता भयो होला। अनि के अरे लास्टमा गएर के भयो भन्दाखेरि हामीलाई पो यहाँनिर जो जसले भिडियो बनाउनु भयो होइन, धेरै मान्छेहरूले तपाईँको बारेमा पक्ष तपाईँको सपोर्टमा भिडियो बनाएको छ। लास्टमा गएर किन हामी पो गलत रहेछौँ त, बित्थामा हामीले उहाँको पक्षमा भिडियो बनाएका छौँ, उहाँहरू त वास्तवमा राम्रै रहेछ नि त। उहाँकै छोराले चाहिँ यत्रो यत्रो क्लिप उहाँ हेरेर उहाँ चाहिँ आवेगमा आएको रहेछ भन्ने तपाईँले भन्नुभयो। अहिले लास्टमा के भयो भन्दा पागल त हामी रहेछौँ नि त। यो चाहिँ दुईवटा तपाईँलाई कि एउटा तपाईँको आमाको मन पक्लेको हो एउटा कुरा कि होइन, कि चाहिँ तपाईँहरू अब के अब त्यो कन्ट्रोभर्सीमा आएर अब त्यो उयो गर्नु खोजेको जस्तो लाग्यो मलाई। म त बोल्ने मान्छे हो, बोल्छु होइन, कि चाहिँ तपाईँको मातृत्व त्यो हुन्छ नि त्यो पक्लेको हो। अब मैले अनि मान्छे छोराले पनि फोन गर्यो होला सायद तपाईँलाई, तपाईँहरूको गफ भयो होला, अनि तपाईँले भिडियो पनि हटाउनु भएको रहेछ, एक दुईवटा भिडियो मैले हेरेँ पहिले पहिलेको भिडियोहरू, त्यो अस्ति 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 मैहरू, त्यो भनेको तपाईँहरूको गफ भयो होला, यो गर्नु भएन अब हामी मिल्नुपर्छ भन्ने पक्षमा आउनु भयो भने त्यो त हाम्रो लागि राम्रो कुरा हो, एकदम राम्रो कुरा हो त्यो त। तर अब त्यो भन्दैमा तपाईँको पक्षमा जो जसले भिडियो बनाउनु भएको छ तपाईँलाई सपोर्ट गरेर होइन, धेरै मान्छेले धेरैले धेरैले गरेको छ। अब तिनीहरूलाई चाहिँ ए म त आवेगमा आएँ, म त यस्तो भएँ उस्तो भएँ, तपाईँहरूले भिडियो बनाउनु भयो त्यो भनेर चाहिँ अलिकति त्यो के अरे त्यस्तो कुरो चाहिँ गर्नु भएन। बनियो भिडियो बनियो, तपाईँले रुँदै आउनु भएको थियो, नेपालीको मन हो, यस्तो किन गरेको भने। आजभन्दा अगाडि हामीले मधु छेत्री भन्ने एकजना गायिका अहिले अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँको पक्ष पनि हामीले भिडियो बनाएको थियौँ। उहाँको श्रीमानलाई हामीले चाहिँ यो यस्तो मान्छे यस्तो गरिसकेर एउटा चेलीलाई ल्याएर भनेर गाली गरेको थियौँ। अहिले उहाँहरू मिल्नु भएको छ, अब सक्यो त्यो कन्ट्रोभर्सी सिद्धियो, उहाँहरूको अहिले मिलेर पनि बच्चा हुनेवाला होला सायद, कि भइ पनि सकेछ। त्यही हो कुरो, तपाईँहरू मिल्नु उयो हुन्छ। तर भन्दैमा चाहिँ मैले चाहिँ के अरे आवेगमा आएँ यो आएँ, त्यो पनि ठिकै हो। त्यो आवेगमा आउनुभयो तपाईँ, आएर चाहिँ तपाईँले फोन गर्नुपर्थ्यो आवेगमा आएर छोरालाई यो टिकटकमा बसेर चाहिँ आवेग पोख्नु हुन्थेन क्या। त्यो आवेग जब टिकटकमा आयो, मान्छेहरूलाई त चित्त दुख्यो, त्यही भएर भिडियो सपोर्टमा भिडियो बनाएको। अब तपाईँले मलाई जेसुकै भन्नुहोस्, तपाईँको पक्षमा मेरो टिकटक खोल्दा हेर्नुहोस्, तपाईँकै पक्षमा मैले पाँच छवटा भिडियो बनाएको छ। अब अहिले तपाईँले यसो भन्दाखेरि अब मलाई पनि हल्का उयो भयो, कस्तो नराम्रो लाग्यो मलाई। ए, यो दिदीको पक्षमा, यो बहिनीको पक्षमा हामीले भिडियो बनायौँ, लास्टमा गर्दा।